डर छैन, प्रमाणसहित म प्रमाणित गरेर देखाइदिन्छु। कसैको राजसभामा हिम्मत र आँट छ भने मसँग आएर टुडीखेलमा भेट्दा हुन्छ, प्रमाणसहित देखाउन कृष्णमोहन सहनी तयार छ। तपाईँ नखु कारागारबाट रवि लामिछानेलाई ल्याउनलाई तपाईँ गएको होइन, मेरै मध्य प्रदेशको सांसद मनिष झाजी जानुभएको होइन, डिपिआरएल गएको होइन, राजीव खत्री गएको होइन, के अरे भर्खर विदेशबाट आएर यो मौज मस्ती गरेर आएर यो नेपालको नेपालीपनको माया जागेको छ, के नाम उसको बडबडाउने, तपाईँले त्यो साहस बोक्नु भएको होइन। नखु कारागारभित्र रविजीलाई बाहिर निकाल्ने साहस देखाउनु भएको होइन। आफ्नो नाम आउँदाखेरि छटपटी जाग्ने, छटपटी जाग्ने के को छटपटी? तपाईँले जुन कुकर्म गर्नुभएको छ त्यो कुकर्मको त फल भोग्नुपर्छ नि। त्यसैले म भनेको छु, त्यसैले हिजो एउटा बजेट भाषण भएको छ, आजकै यो जनताको भावनाप्रतिको उच्च कदर गरेर बजेट बनाइएको छ कि यो रासोपाले आफ्नै रङ्गमञ्च देखाउन लागि निजी स्वार्थको लागि बनाइएको, म यसमा स्पष्ट देखाउन चाहन्छु। अब यो बजेटमा के छ? विश्वको इतिहास हेर्ने हो भने बजेट भाषण हुँदाखेरि जनतालाई राहत दिन्छ, तर यो जनताले के अरे यो सरकारले बजेट भाषण गरिरहँदा जनतालाई राहत होइन, जनतामाथि अझै आर्थिक शोषण गरिरहेको अवस्था हामी देखिरहेका छौँ। कुन देशमा तपाईँ भन्नुहोस् त, कुन देशमा बिजुली खपत गरिरहँदा त्यसमा भ्याट लाग्छ यार? जनताहरू व्यापारी हो, जनताहरू पसल खोलेको छ हार्डवेयरको, जनताहरू बिजुलीको पसल खोलेको छ कि तपाईँले भ्याट लिनुहुन्छ कि रक्सीको पसल खोलेको छ? अनि जनतासँग, आम नागरिकसँग, साधारण वर्गसँग तपाईँले बिजुली खपतको नाममा भ्याट बोकाउनुहुन्छ भने त्यो लाज शरम लाग्दैन तपाईँलाई अलिकति पनि? यही नीति ल्याउने तपाईँले प्रतिबद्धता गर्नुभएको छ। तपाईँ भन्नुहोस्, एक वर्ष सरकारी कर्मचारीको तलब नबढाउँदा के बितिन्थ्यो, के हाई पर्थ्यो? तर आज तपाईँले 10% मात्र, म स्पष्ट पार्छु, सरकारी कर्मचारीहरूको मात्र तलबमा वृद्धि 10% भएको छ र सरकारले भ्रम फैलाइदियो 21% भएको छ। तपाईँलाई दम छ भने अर्थमन्त्री हुनुहुन्छ नि त, तपाईँ आउनुहोस्, जनताको बिचमा आउनुहोस् र 21% या 20% तपाईँले वृद्धि गर्नुभएको छ भने प्रमाणित गरेर देखाउनु, म देश छोडेर गया। यदि वास्तवमा तपाईँले सरकारी कर्मचारीको तलब भत्तामा 21% तपाईँले वृद्धि गर्नुभएको छ भने जनताको बिचमा आएर तपाईँ स्पष्ट पारेर देखाउनुहोस्। यदि त्यति पुगिदियो भने म नेपाल छोडेर बिदा हुन चाहन्छु। यति ठोकुवा अनि जनताले चुतिया बनाउने तपाईँ अर्थमन्त्रीको नाममा जे पनि अर्थविद भएपछि जे पनि तपाईँले भनिदिने मानिहाल्ने, कमसेकम चेतना हुनुपर्छ। यो जबसम्म आम नागरिकभित्र चेतना हुँदैन तबसम्म यो देशको गतिलो विकास हुँदैन, यति बुझ्नुपर्छ। अर्को कुरा के हामीले सुनेको छ भने त्यही राष्ट्रसभाको एउटा माननीयले भन्नुभएको थियो हाम्रैतिरको कि यदि म चुनाव जित्यो भने एक घरमा एक रोजगार के क्रिएट करबे, एउटा घरमा एउटा रोजगारी दिन्छु। अरे बाबा, तपाईँको निर्वाचन क्षेत्रमा 1 लाख जनसङ्ख्या छ भने कमसेकम 20,000 जति घर होला, त्यो 20,000 घरमा तपाईँले 20,000 तपाईँको बाउको वृत्तबाट जागिर दिनुहुन्छ। तपाईँको रवि लामिछानेले त 12 लाख आम युवालाई रोजगारी दिन्छु भन्दै थिए, तर 12 जनालाई पनि रोजगारी दिन सकेन। विदेशबाट स्वदेश फर्काउने वाचा गरेका थिए, त्यो पनि पुरा गर्न सकेन। तपाईँले रोजगारी दिन कुरा गर्नुहुन्छ। अरे यो जुन तपाईँले सरकारी कर्मचारीको जुन तलब वृद्धि गर्नुभएको छ त्यो एक वर्ष नगर्दा केही हुँदैन हुन्थ्यो। देशमा बेरोजगार भएका युवाहरूको लागि रोजगारीको वृद्धि गरेको भए यो देशले तपाईँलाई वाइवाई गर्ने समेत ताली पड्काउँथ्यो, म जस्तो व्यक्ति पनि ताली पड्काउँथ्यो। तर आज तपाईँले बेरोजगार युवालाई व्यवस्था गरेर जुन लक्षित गर्नुभएको छ, जुन नीति ल्याउनु भएको छ, त्यो केवल रासोपा पार्टीको लागि फाइदाजनक छ, आम जनताको लागि घातक छ। यो नीति ल्याउँदा के के घाटा भएको छ हामीलाई? स्कुलको फी बढ्यो, गाडी भाडा बढ्यो, कर बढ्यो, राजस्व बढ्यो, देशमा आतङ्क बढ्यो। अब के चाहियो? यो देशमा सबभन्दा बढी राजस्व तिर्ने र कर तिर्ने वीरगञ्जको भन्सार कार्यालय छ, तर वीरगञ्जले के पायो? म वीरगञ्जको प्रतिनिधित्व गर्दै गर्दा वीरगञ्जले के पायो? आज नारायणी रङशाला इतिहासमै सीमित भयो। अरे माननीयज्यू, तपाईँले त्यही चुनावको दरमियानमा भिजिट गर्दै गर्दा तपाईँले के भन्नुभएको थियो अर्थमन्त्रीजीले उद्योग वाणिज्य सङ्घको कार्यालयमा? त्यति बेला म पनि तपाईँको अगाडि सहभागी थिएँ कि नारायणी रङशाला इतिहासमा मात्र सीमित हुँदैन, नारायणी रङशालाले नेपालको दोस्रो सबभन्दा ठुलो रङशाला हामी परिणत गर्छौँ। तपाईँको के भयो? तपाईँको बजेट भाषणमा नीतिमा त्यो अटाएन कि क्या हो? मनिष झाले पनि भन्नुभएको थियो हाम्रो सरकार बनिसके पछाडि पहिलो बजेट भाषणमा हामीले जनकपुरको राम जानकी रङशाला निर्माण गर्छौँ। के भयो अर्थमन्त्रीज्यू, तपाईँको बजेटमा अटाएनन् कि क्या हो? जवाब चाहिन्छ हामीलाई। आज मध्य प्रदेशमा 70 लाखभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हो, तर एउटा पनि उच्च स्तरको अस्पताल छैन, मेडिकल कलेज छैन। यसको जिम्मेवारी कहिले बोध गर्ने? बजेट त अर्बौं खर्बौं ल्याउनु भयो, तर बजेटको सँगसँगै तपाईँले करोडौँको ट्याक्स पनि ल्याउनु भयो, करोडौँको कर पनि लिएर आउनुभयो, करको आतङ्क गर्नुभयो। सरकारले भन्छ म जनतालाई राहत दिएको छु, खाद्यान्न सामग्रीमा कर छुट गरिसकेको छु। आज मान्छेहरू इन्डियाबाट सामान ल्याउने बाध्य भएका छन्। आफ्नै देशमा महँगाई छ, महँगीको मारमा पीडा झेलिरहेका जनताहरू छन्। कहिले सचेत हुने? नयाँको नाममा तपाईँहरू के गर्नु खोज्नुभएको? देशको साँच्चै माया लागेको होइन? र म त भन्छु यो देश जोगिनु छ भने सबभन्दा पहिला अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले, उहाँको एउटा सल्लाहकार हुनुहुन्छ असीम शाहज्यूले, यस्ता व्यक्तिले तत्काल हटाएन भने यो देशलाई पाकिस्तान बनाउन भन्दा बेर लाग्दैन। असीम शाह भन्ने पात्र यस्तो व्यक्ति हो कि पाकिस्तानको रोयल एजेन्ट हो, तपाईँ लेखेर राख्नु होला। म आज यहाँबाट खुलस्त पारिदिन्छु। तर असीम शाह भन्ने एउटा यस्तो व्यक्ति हो कि पाकिस्तानको रोयल एजेन्ट हो र यस्तो व्यक्ति प्रमुखको सल्लाहकार हुन्छ भने देशको गतिलो विकास कस्तो हुन्छ तपाईँ अनुभव गर्नुहोला। योभन्दा बढी म भन्दिनँ, तपाईँ आफै एनालाइसिस गर्नुहोला, तपाईँ आफै मिडिया खेलेको मान्छे हो। सरकारले ल्यायो बजेट, हामी अहिलेसम्म पनि तपाईँको उक्त स्ट्याटस र पोस्ट स्क्रिनसट हामी राखेर अहिले पनि सुरक्षित राखेको छौँ। यदि तपाईँसँग सुरक्षित भएको छैन भने हामीसँग माग्दा हुन्छ, हामी प्रतिलिपिको रूपमा तपाईँलाई उपलब्ध गराउनेछौँ। तपाईँ त्यही मानिने होइन जुन आन्दोलन भइरहँदा एकदमै समाजमा एकदमै देशभरि नेगेटिभ सेन्स पैदा गरेर जनताबीच युवाहरूबीच प्रयोग र ढाल बनाएर आज सडकमा प्रयोग गरेर आज यत्रो नरहन संसार मनाउनु भयो। तपाईँ त्यही माननीय होइन जुन युवाको लासमा राजनीति गरेर आज यत्रो शक्तिशाली आफ्नो महज बनाउनु भएको छ। अलिकति पनि त लाज लगाउनुहोस्। कमिलाको पनि आँखामा लाज लजाउँछ यार, तर तपाईँ कुन माननीय हो, कुन जाननीय हो कि तपाईँलाई लाज लाग्दैन? एउटा प्रतिवेदन आउने बित्तिकै तपाईँको अभिव्यक्ति सुरु भयो। साँच्चै तपाईँले डर छ कि कस्तो मलाई लाग्यो। साँच्चै हेर्ने हो भने मलाई महसुस भयो, जुन व्यक्ति यदि गलत गरेको छैन भने के को डर लाग्छ यार, किन त्यति अभिव्यक्ति दिनुपर्छ? रासोपाको नगर अधिवेशन चल्दैछ, नगर अधिवेशनको गरिमा के हुन्छ, त्यसको प्रोटोकल के हुन्छ, पत्रकारभन्दा बढी बुझेको मान्छे कोही हुँदैन मलाई जस्तो लाग्छ। अब एउटा पार्टीको नगर अधिवेशनमा गएर राजीव मानेजीले मानव अधिकार आयोगको प्रतिवेदनको बारेमा खुलस्त बोल्दै हुनुहुन्छ। अलिकति पनि त विचार गर्नुहोस्, प्रोटोकलको फलो गर्नुहोस् यार। बिचरा त्यहाँ सहभागी भएका नगर अधिवेशनमा सहभागी भएका व्यक्तिहरू आशावादी भएर बसेका छन् कि मेरो नाम कति बेला पदीय जारी हुन्छ भन्ने सुन्ने एउटा अथोट राखेका छन्। तर माननीयजीले मानव अधिकार आयोगको प्रतिवेदन सम्बन्धी कुरा गर्दै हुनुहुन्छ कि हामी दोषी छैनौँ रे। तपाईँ दोषी छैन भने के को यति छटपट्टि, स्वीकार गर्नुहोस् न। हिजोका दिनमा त्यही पुराना भ्रष्ट दलालहरूले, त्यही पुराना दलहरूले त्यही परम्परागत काम गर्दै गर्दा तपाईँले सदनभित्र ताण्डव मचाउने र आफ्नो पालामा यस्तो नराम्रो गतिविधिको हामी विरोध गर्दा तपाईँले खिल्ली पर्ने, उत्पीडन पर्ने, यो कतिको जायजपन हो? यो सरकारको कतिको जायजपन हो? जनताले जवाब चाहिन्छ, जनताले जवाबदेहिता खोजिरहेको छ, जनतालाई पारदर्शिता चाहिएको छ। यो ताण्डव मचाएर होइन। म त भन्छु विगतका दिनका नेताहरू फटा थिए भने अहिलेका नेताहरू महाफटा छन्, महाचोर छन्। प्रमाण चाहिन्छ भने आउनुहोस्, टुँडिखेलमा हामी एकाएक बसेर तपाईँले प्रमाण दिनेछौँ। प्रमाण चाहिन्छ भने या तपाईँको कानुन मन्त्री छन् अहिले सोभिता गौतमजी, तपाईँ टुँडिखेलमा निम्त्याउनुहोस् या माइती घरमा निम्त्याउनुहोस्। कानुनको अर्थ के हुन्छ, संविधानको अर्थ के हुन्छ, हामी तपाईँले स्पष्ट रूपमा बुझाउनेछौँ। म पनि कानुनको विद्यार्थीको हैसियतले भन्दैछु, जुन तपाईँ मानव अधिकार आयोगलाई पार्टीको कार्यालयको जुन एउटा नाम दिएर अपमान गर्नुभएको छ, त्यो समग्र नेपाली जनताको अपमान भएको छ। हामी बुझ्न चाहन्छौँ र तमाम नेपाली जनतालाई यहीबाट यथार्थ जानकारी दिलाउन चाहन्छु। यदि वास्तवमा पार्टी कार्यालयको मानव अधिकार आयोग यदि पार्टी कार्यालय हो भने तपाईँको रासोपा पार्टी के हो? तपाईँको रासोपा पार्टी घन्टी छाप के हो? विदेशको इसारामा चलिरहेको रङ्गमञ्च हो कि होइन? आज त्यही नेताहरू विदेशमा मौज मस्ती गर्ने, रङ्गमञ्च देखाउने, अरूको भुँडी भराउने, आज आएर देशप्रतिको माया जाग्ने भन्छ भने हामी मानिदिन्छौँ? र नेपाली जनता पनि त्यही छ। विदेशमा मौज मस्ती गर्ने, 5-5 वर्ष मौज मस्ती गर्ने, अरूको भुँडी बगाउने र छैटौँ वर्षमा आएर देशमा भन्ने देशको माया लागेर हामी नेपाल फर्किएका छौँ। म त भन्छु यो रासोपा पार्टीमा रवि पछिको कोही फटा नेता छ भने त्यो राजीवजी हुनुहुन्छ, किनभने रविको गुण लागेकै हो र राजीवजीको गुण ज्वाला सङ्ग्रौलाभित्र पनि लागेकै हो। किन भन्ने भने तपाईँको चुनावको दरमियानमा के भन्नुभएको थियो रवि लामिछाने भने, यदि हाम्रो सरकार बन्यो भने सरकार बन्ने केही दिनमै हरेक विदेशको गली गलीमा हामीले पम्पलेट टाँसेर फ्री भिसा र फ्री टिकटमा हामी युवाहरूलाई आफ्नै स्वदेशमा फिर्ता बोलाउनेछौँ। तपाईँको त्यो फ्री भिसा र फ्री टिकटको स्किम कहाँ गयो? लौड्री कता हरायो? कुन धुलोभित्र हरायो? कुन बिरालोले चोलेर गयो? यसको जवाब छ? लाज शरम पनि छैन र जनताले त्यही मान्दिने, घन्टीहरूले नराम्रो गर्दा पनि राम्रो मान्दिने। मलाई त लाग्छ यिनीहरूले दिशा गरे पनि मान्छेले सुन मानिदिन्छ अहिलेको अवस्थामा। यस्तो अहिलेको अवस्था छ। त्यस कारणले गर्दा कसैले पनि मानव अधिकार आयोगलाई यदि कुनै पार्टी कार्यालयको नाम दिन्छ भने खबरदार भन्न चाहन्छु। यो संवैधानिक निकाय हो, यो कानुनी गति हिसाबले चल्ने निकाय हो, यो जिम्मेवारपूर्ण बोध गर्ने एउटा निकाय हो। यसप्रति कसैले नराम्रो औँला ठट्यायो भने त्यसको औँला भाँच्न पनि हामीलाई समय लाग्दैन। तपाईँले जसरी हामीलाई हिजो ढाल बनाएर प्रयोग गर्नुभयो, जनता जनतालाई जुधाएर मार्ने जुन प्रवृत्ति देखाउनु भयो, त्यो प्रवृत्ति र त्यो परम्पराको अन्त्य गर्न हामी जेन्जी नागरिक अब तत्पर रहेर तैनात रहेर हामी बाटोमा आइसकेका छौँ। त्यस कारणले गर्दा यस्तो बारम्बार यदि गल्ती भयो भने विचार गर्नुहोला। आज रासोपाका नेताहरूको नाम आइरहँदा मानव अधिकार आयोगको प्रतिवेदनमा एक दिन नबित्दै कति छटपटी भएको हो? साँच्चीकै तपाईँ निर्दोष हो भने तपाईँले किन यति छटपटी भएको हो? भन्यो विकासको हो बाटो, सरकारले ल्यायो बजेट, भन्यो विकासको हो बाटो, तर जनताको आँखामा भरिदियो पीडाको पाटो। गरिबको चुलो निप्दैछ, मूल्य बढ्दैछ बजारमा। गरिबको चुलो निप्दैछ, मूल्य बढ्दैछ बजारमा, सत्ताधारी रमाइरहेछन् आफ्नै सुखद संसारमा। गरिबको चुलो निप्दैछ, मूल्य बढ्दैछ बजारमा, सत्ताधारी रमाइरहेछन् आफ्नै सुखद संसारमा। करको भारी बोकाएर जनतालाई मार्ने काम भयो, करको भारी बोकाएर जनतालाई केवल मार्ने काम भयो। यही हो र विकास भन्ने सरकारको नयाँ नाम भयो। सिंहदरबारमा उत्सव छ, सिंहदरबारमा उत्सव छ, जनतामाथि निराशी छ। यो कस्तो बजेट हो सरकार, जनतामाथि विश्वासघाती छ, जनतामाथि विश्वासघाती छ। किसानको खेत उजाडियो, पसिनाको मूल्य घटायो। किसानको खेत उजाडियो, पसिनाको मूल्य घटायो। सत्ताको कुर्सी जोगाउनको लागि जनताको भविष्य जलायो। जसरी हिजो यी रासोपाले सिंहदरबार जलाए, जसरी नखु कारागार तोडे, जसरी शीतल निवास जलाए, जसरी कर कार्यालय जलाए, त्यस्तै आम किसानको भविष्य पनि यिनीहरूले अन्धकार बनाए जलायो। अन्तिममा जनताको पेट रित्तो छ, सरकारको भाषण जारी छ। हिजो अस्ति जस्तै राजीवले एउटा मिडियामा नगर अधिवेशनमा जुन बडबडाउनु भएको छ, त्यसैको स्लोगन मिलाएर म भन्दैछु, जनताको पेट रित्तो छ, सरकारको भाषण जारी छ, यो बजेट विकास होइन, यो बजेट विकास होइन, गरिबमाथि आक्रमण जारी छ, गरिबमाथि आक्रमण जारी छ। यतिकै भन्दै हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अहिलेको सरकार यदि वास्तवमा जनताप्रति उत्तरदायित्व छ भने, जवाबदेहिता छ भने, नेपाललाई यदि नयाँ नेपाल निर्माण गर्न चाहेको हो भने तत्काल मानव अधिकार आयोगको प्रतिवेदन जस्ताको त्यस्तै जनताबिचमा सम्प्रेषण गरिसकेको छ भने त्यस्तै कार्यान्वयन गर्नमा ढिलाइ हुनु भएन। दुरुस्त र तुरुस्त तत्काल कार्यान्वयन गर्न सकिन भने हिजो त साथीहरूले टेलर देखाएका छन्, फिल्म देखाउन पनि बेर लगाउँदैनौँ। जसरी तपाईँले मानव अधिकार एउटा संवेदनशील आयोगप्रति तपाईँले औँला ठट्याउनु भएछ भने औँला पनि भाँच्न हामी बेर लगाउँदैनौँ है। तपाईँहरूको यो रङ्गमञ्च होइन, तपाईँहरूभित्रको यो दोहोरी चलेको होइन। त्यस कारणले समयमै चेतना खुलोस्, बुद्धि होस्। र सबभन्दा विशेष भन्न चाहन्छु, ज्वालाजी र राजीवजी अलि फट्याङ्ग्रो कुरा अलि कम गर्नुहोस्, एउटा प्रोटोकलमा बसेको मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दा अहिलेको सरकारले यदि वास्तवमा जनताप्रति उत्तर पसलमा बनाइएको छ रे, म यहीबाट स्पष्ट रूपमा भन्न चाहन्छु, यो देश अथवा मानव अधिकार आयोग तपाईँको बाउको बिर्ता होइन, तपाईँको बाउले बनाएको निजी महल होइन कि मन लागे मानव अधिकार आयोगको प्रतिवेदन मान्नुहुन्छ, मन नलागे नमान्नुहुन्छ भन्नुहुन्छ। अलिकति पनि लाज शरम लाग्दैन तपाईँलाई? तपाईँको बाउको निजी महल हो कि मानव अधिकारको प्रतिवेदन मान्ने, मन नलागे नमान्ने भन्नुहुन्छ, लाज शरम पनि लाग्दैन तपाईँलाई? तपाईँ त्यही माननीय होइन। विगत भदौको 23 गते आन्दोलन भइरहँदा जब बालेन शाहले आँट देखाउने सकेनन् भने तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको होइन, अब बालेन शाहले आँट देखाएनन्, हामी अब नखु कारागार छिर्नुपर्छ र रविलाई बाहिर निकाल्नुपर्छ भनेको होइन। र त्यसैभित्र एउटा अझ अहिलेको महिला बहुला आमा भन्छु उहाँलाई, महिला बहुला सांसद हुनुहुन्छ माननीयजी ज्वाला सङ्ग्रहालयले के भन्नुभएको थियो कि बरु बालेनजीले आँट नदेखाएर राजीवजी हामी नखु कारागारतिर आइपुगेका छौँ, तपाईँ छिटोभन्दा छिटो आउनुहोस्। तपाईँलाई यो स्ट्याटस लेखिरहँदा अहिले पनि सम्झना छ कि छैन होला, म सम्झना दिलाउन चाहन्छु।
त्यत्तिकै अलपर्त छाडिएको छ। उहाँहरूको शिक्षा, स्वास्थ्य र रोजगारको कुराहरू गरेर दुई तिहाईको सरकार बनाएर अहिलेको यो सुल्पे सरकारले किन चुप लागेको छ? म के भन्न चाहन्छु भने यहाँदेखि हामी जुन जस्तो खालको प्रविधि लगेर हामी अगाडि बढेका छौँ त्यो चाहिँ हामीले पाएनौँ। अहिलेको दुई तिहाईको सरकार बनायौँ र हामीले यही सरकार बन्नुपर्छ भनेर सडकमा गोली खान बाध्य भएर ज्यानको बाजी राखेर हामी बाहिर सडकमा प्रदर्शन भयौँ। तर यो सरकारले हाम्रा कुराहरू, जेन्जीका कुराहरू नसुनेर ध्यानमा नराखेर आफ्नै पक्षदेखि कुराहरू लगेको छ। र सुदन गुरुङ हिजो गृहमन्त्री हुँदा 24 घन्टा नपुग्दै केपी शर्मा ओली लगायत रमेश लेखक जस्ता एमालेका निरङ्कुश नेताहरूलाई जेल हाले भन्ने कुरा भाइरल गर्नुभयो। उहाँले समाजमा यसले चाहिँ केही गर्छ भनेर 6 6 7देखि 81 8 जानुभयो, 8देखि सिधै 10 जानुभयो र 11मा आफ्नै लिस्ट पढ्नुभयो। तपाईँ पनि कस्तो व्यक्ति रहेछ भन्ने कुरा नेपाली नागरिकले स्पष्ट रूपमा बुझिसकेको छ। हिजो जुन खालको सुकुम्बासीलाई भगाउनको लागि दोधर आतङ्क गरियो, हिजो त्यही सुकुम्बासीलाई हात जोडेर भोट मागियो र उही सुकुम्बासीलाई आँखामा आँसु निकाल्दै रातारात झरीको बेला अहिले चाहिँ उहाँहरूलाई घरबाट बाहिर निकालिएको छ। अब यो सरकारले चुप्प लागेर बस्ने अवस्था छैन। यो सरकार हुन त फेरि भोलि बोल्यो भने फेरि यो सरकार बोल्यो भन्ला, अहिले नबोल्दा फेरि किन बोलिरहेको छैन भनिरहेछ नेपाली जनता। नेपाली जनताले धेरै बोलो भने पनि त यो सरकार किन बोलिरहेछ भन्ला। अहिलेको बालेन सरकारले आफ्नो कुराहरू राख्नको लागि नेपालको सबैभन्दा ठुलो पत्रकार कहाँ छ त्यहाँ गएर आफ्नो स्पष्टीकरण दिनको लागि अनुरोध गर्न चाहन्छौँ। नेपाली जनताहरू भरममा परेको छ। अहिले यो सरकार नबोलेर किन अगाडि बढेको छ भनिरहेको छ। यो म बोल्दै गर्दा यहाँ संवाद डब्लुमा धेरै कार्यक्रम गऱ्यौँ हामीले। हाम्रा साथीहरूलाई कतिपय ठाउँदेखि कहाँदेखि परिचालित भन्ने कुराहरू आइरहन्छन् र हामीलाई धेरै जसो तपाईँहरू कुन पार्टीदेखि परिचालित भन्ने मेरै दाईहरूले भनिरहेका छन्। हामी कुनै पार्टी, कुनै व्यक्ति र कुनै मान्छेदेखि हामी परिचालित छैनौँ। हामी देशको लागि बोल्दै गर्दा हामीलाई कोही देशको नागरिकले बौला पागल भन्छ भने भनोस्, सत्यको पछि बोल्न कहिले पनि डराइँदैन। र अहिलेको संसद हल हेर्नुहोस्, अहिलेको संसद हलमा के जार्ता गए जस्तो किन भाडमै भैलो भइरहेछ? अहिलेको संसद हलमा प्रधानमन्त्री किन गएका छैनन्? अहिलेको संसद हल के यो राजसभाको मात्रै संसद हल हो? यो राजसभा सरकारको मात्रै संसद हल हो? त्यो नेपाली जनताको संसद हल त्यो कहिले हुने? किन त्यो अन्य पार्टीका व्यक्तिहरूलाई हप्काउने दप्काउने जस्ता काम विधिहरू गर्ने? यसो गर्दा तपाईँहरू अलि कमजोर हुनुहुन्छ र तपाईँ पार्टीको सरकारको, रासोपाको सरकारको व्यक्ति नबन्नुहोस्, तपाईँ नेपाली जनताको व्यक्ति बनेर तपाईँ फिल्डमा आउनु, हामी तपाईँलाई समर्थन दिनको लागि तयार हुनेछौँ। हिजो हामी 100 दिनमा काम गर्छौँ भन्नुभयो र उहाँले विशेष गरी सुकुम्बासीलाई लखेट्नुभयो र सुकुम्बासीका अब त्यो उसको सुकुम्बासीको त अहिले ब्लू कलरको टिनको पाता नहुँदाखेरि उहाँहरूलाई ओद्दा छ कि जस्तो पनि लागिरहेछ मलाई, होइन? कतिपय कुराहरू उहाँले ब्लू कलरको आफ्नो पार्टीको कलर नदेख्दाखेरि सुकुम्बासीलाई ड्याङका ड्याङ हानेर भत्काइदिइरहेछन् कि के हो? एउटा मानवता पनि हुन्छ। र नेपाल प्रहरीले, नेपाल सेनाले गर्न खोजेको चाहिँ के हो? हिजो भाद्र 23 र 24 गते देशमा विध्वंस सिंहदरबार लगायत नेपालका विभिन्न सार्वजनिक चिजहरू जल्दै गर्दा चुप्प लागेर बस्ने नेपाल सेना अहिले चाहिँ सुकुम्बासीमा डोजर चल्दा त्यहाँ गएर परिचालित भएका छन्। यदि परिचालित नै हुनु छ भने भारतको कालापानी, लिपुलेख र लिम्पियाधुरामा गएर तपाईँहरू परिचालित हुनुहोस् न। हामी त्यो भन्न चाहन्छौँ। तपाईँ कुरा गर्नुहुन्छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै। हिजो बालेन शाहले तपाईँहरू काठमाडौँ, पशुपति, स्वयम्भू विभिन्न मठ मन्दिर घुम्न आउनुपर्छ, काठमाडौँको मठ मन्दिर घुम्न आउनुपर्छ भन्नुभएको थियो र आज तपाईँले काठमाडौँका मठ मन्दिर घुम्न आऊ, तपाईँ काठमाडौँकामा अधिकार माग्न नआउनुहोस् भन्नुभयो। आज हामी काठमाडौँमा घुम्न आएका छैनौँ, हामी अधिकार माग्न आएका हौँ। हामी तपाईँले सम्बन्धित निकायदेखि सम्बन्धित प्रदेशदेखि तपाईँ न्याय माग्नुहोस् भन्नुभएको थियो। खोइ त आज नेपाली जनतालाई न्याय? नेपाली जनता रोइरहेको छ, घोक्रो सुकाइरहेको छ। म के भन्न चाहन्छु भने अन्तमा यो संसद भवनमा तपाईँहरूले केटाकेटी खेले जस्तो खेलाइची गर्नुभएको छ। संसद भवन तपाईँले ढुङ्गा, इट्टा र बालुवा कङ्क्रिटले बने भन्नुभएको होला। नेपाली जनताले को विश्वास र मतले बनेको भनेका छन्। नेपाली जनताले यदि संसद भवन नै तपाईँका पार्टी फरक होलान्, तपाईँका विचार फरक होलान्, तपाईँ व्यक्ति फरक हुनुहोला, तपाईँलाई जिताएर नेपाली जनताले झगडा गर्नुहोस् भनेर त्यहाँ पठाएको होइन। त्यहाँ पठाएको केवल त्यहाँ राम्रो नीति नियम बनाउनुहोस्। त्यो संसद भवनमा एउटा बैठक गर्दा पनि तपाईँहरू हिजो जुन मानव अधिकार प्रतिवेदन सार्वजनिक गर भन्दै गर्दा हाम्रो साथीहरू पटक पटक जाँदा त्यहाँको मानव अधिकार प्रतिवेदन सार्वजनिक गर भन्दै गर्दा हामीलाई पटक पटक समातेर त्यहाँ जुन खालको हामीमाथि राजनीति गरियो त्यो चाहिँ एकदम लाजमर्दो थियो। हामीलाई जुन मानव अधिकारकै अगाडि मानव अधिकार नै हनन गरियो र त्यो प्रतिवेदन हाम्रा साथीहरू सम्पूर्ण हाम्रा साथीहरूले रात दिन नभनी खटेर राष्ट्रिय जेन्जी नागरिक अभियानका साथीहरूले त्यो प्रतिवेदन सार्वजनिक गर्यो। त्यो सार्वजनिक प्रतिवेदन गरे लगत्तै त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नको लागि राष्ट्रिय जेन्जी नागरिक अभियानले एकदम घुँडा कसेर लागेको छ। यो कुरा चाहिँ सम्पूर्ण नेपाली जनताले बुझ्न जरुर छ। हामी कुनै पनि आधारमा पछाडि हट्ने छैनौँ र हामी आफ्ना भनाइहरू राखिरहँदा के भन्न चाहन्छौँ भनेपछि अहिले जुन मानव अधिकार प्रतिवेदन सार्वजनिक भए लगत्तै राजसभाका सांसदहरूको जुन खालको भूकम्प गएको छ संसद हलमा, त्यो चाहिँ भूकम्प अझै जानेवाला छ। यो यत्तिकै चुप लागेर हट्नेवाला छैन। नेपाली जनताले यो कुरालाई एकदम गम्भीर रूपमा लग्नुपर्ने हुन्छ। म के भन्न चाहन्छु भने यहाँदेखि मानव अधिकार प्रतिवेदन सार्वजनिक भए लगत्तै भाद्र 23 र 24 गते जुन नेपालमा विध्वंस मचियो, जुन नेपाललाई खरानी बनाइयो, जुन नेपाललाई उल्टाइयो र सुशीला कार्कीको नेतृत्व सरकार ल्याइयो र नेपाली जेन्जी र नेपाललाई माया गर्ने नेपाली देशप्रेमीलाई त्यही देश बचाउ, भ्रष्टाचार भए करप्सन नगर भनेर हामी सडकमा उत्रिँदा हाम्रा भाइ बहिनी लगायत सम्पूर्णलाई समातियो, गोली ताकी ताकी गोली हान्यो र उहाँहरूलाई अहिले पनि यो कारागारमै छन्, उहाँहरू बाहिर निस्किनु भएको छैन। अहिलेको सरकारले बुझ्न जरुर छ कि हाम्रो भाइ बहिनीहरूलाई किन रिहाई गरिएको छैन। भाद्र 23 र 24 गते भएको जुन घाइतेहरूलाई किन भत्ता खानुहोस् भनेर तपाईँहरूलाई नेपाली जनताले त्यहाँ पठाएका छन्। आज संसद भवनको अवस्था देख्दा नेपाली जनता निराश छन्। यो कुरा नेपालका राजनीतिकमा आबद्ध भएका नेपाली राजनीतिक कार्यकर्ता मै हुँ भन्ने नेताले बुझ्न जरुर छ। तपाईँ अनुशासित हुनुहोस्। म चाहिँ डिपी अर्याललाई के भन्छु भने चाहिँ तपाईँ सभामुख, पार्टीको सभामुख नबन्नुहोस्, तपाईँ व्यक्तिको सभामुख बन्नुहोस् भन्न चाहन्छु। तपाईँ कुनै पार्टीको सभामुख बन्ने र त्यहाँका अन्य पार्टीका नेताहरूलाई दबाब दिने खालको कार्यक्रम नगर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हाम्रो यो मानवाधिकार आयोगको प्रतिवेदन एकछिन यो प्रतिवेदनका केही हजुरका केही प्रश्नहरू छन् भनेपछिमा चाहिँ हैन, जुन हामीले मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भनेर र यसको सार्वजनिकरण तथा कार्यान्वयनका दुईटा फ्याक्टर थिए, यो विषयमा चाहिँ हामीले हाम्रो धारणा राख्यौँ। हजुरहरूका यो विषयमा सम्बन्धित केही प्रश्नहरू छन् भने कृपया म राखिदिनु हुन म पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले यहाँ उठाएका विभिन्न विषयवस्तुहरूमा हजुरहरूका केही प्रश्नहरू, केही सवाल जवाब छन् भने चाहिँ कृपया केही छन् भनेपछिमा चाहिँ मानवाधिकारको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा अथवा सार्वजनिक सन्दर्भमा चाहिँ लगभग हामीले केही प्रश्न पाएका छैनौँ। हामीले चाहिँ समय सान्दर्भिक जायज कुराहरू।